नमस्ते गाइजहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला, मलाई पनि सन्चै छु। म व्हिलचेयर यात्री राम बहादुर तामाङ। यहाँ चाहिँ व्हिलचेयरमै बसेर एउटा प्रकाश नेपाली भाइ चाहिँ सिन्धुलीको हुनुहुन्छ। उहाँले चाहिँ तपाईँहरूलाई चाहिँ एकदम रमाइलो होइन दिन खोज्नुभएको छ। अनि भाइरल क्रिएटर भिडियोहरू, Viral mini creator होइन भिडियोहरू बनाएर चाहिँ तपाईँहरूलाई चाहिँ एकदम रमाइलो दिन खोज्नुभएको छ।
Viral mini creator.
अनि म चाहिँ त्यहाँ आएको छु। अनि किनभने व्हिलचेयरमै बसेर भए पनि होइन, किनभने रोजगारी खोज्नु जाँदाखेरि चाहिँ अब व्हिलचेयरमा बसेर कसरी रोजगारी गर्न सक्नुहुन्छ, काम गर्न सक्नु हुँदैन। फेरि कस्तो भने तपाईँको मैत्रीपूर्ण वातावरण पनि नभएको कारणले गर्दाखेरि हामीलाई जबहरू पनि खासै पाउँदैन होइन। त्यस कारणले गर्दा चाहिँ उहाँले चाहिँ धेरै कुरा सोध्नुभएछ। अनि धेरै भिडियोहरू हेरिसकेपछि चाहिँ आफैले चाहिँ कसरी चाहिँ जीविका उपार्जन गर्ने त होइन। अनि उहाँको फेरि श्रीमतीले पनि साथ दिइरहनु भएको छ होइन। उहाँको चाहिँ 17-18 वर्षमै बिहे भएछ। अनि बिहे भइसकेपछि अनि श्रीमतीले पनि अहिलेसम्म 15 वर्ष उहाँको चाहिँ कम्मरदेखि तल चल्दै चल्दैन। कतिजना एउटा हात नहुँदा पनि ए म यस्तो भयो उस्तो भयो भनेर कति करोडौँ रुपियाँ उठाएर होइन हामीले खाइरहेको देखेका छौँ। तैपनि उहाँले चाहिँ म त्यसरी भिख माग्नुभन्दा पनि म आफै काम गरेर होइन आत्मनिर्भर बन्छु भनेर चाहिँ उहाँले आफ्नो काम स्टार्ट गर्नुभएको छ होइन। म तपाईँहरूलाई देखाउँछु। अनि तपाईँहरूले पनि उहाँलाई जति सक्दो सपोर्ट गरिदिनु होला, उहाँले बनाएको भिडियोहरू हेरिदिनु होला। त्यो तपाईँहरूले केही गर्नु पर्दैन, तपाईँहरूले भिडियो हेरिदिएको बापत पनि उहाँको जीविका उपार्जन गर्न सकिन्छ भन्दै उहाँलाई देखाउन गइरहेको छु। भाइ प्रकाश भाइ, ल नमस्ते भाइ, के छ के छ
जो नमस्ते दाइ, नमस्ते। एकदम ठिक छ दाइ, ठिक छ।
अनि के गर्दै हो तिमी?
म चाहिँ यो एग्रिकल्चर जस्तै भिडियो होइन, किसानले अब के गर्छ, किसानले चाहिँ खेतीपाती गर्छ यताउता चाहिँ त्यो खालको भिडियो बनाउन लागेको हो होइन।
हजुर
यो चाहिँ यहाँ छ यो होइन, यो चाहिँ भर्खर सुरुवात हो मेरो चाहिँ होइन।
हजुर हजुर
यो चाहिँ एउटा यस्तो छ भने के छ भनेदेखि यहाँ सानो काठको राखेको हुन्छ पुल होइन।
हजुर।
त्यो पुल राखेपछि चाहिँ यताबाट ट्र्याक्टरले चाहिँ, यो ट्र्याक्टर छ नि, यो ट्र्याक्टर जुन ट्र्याक्टर छ यसले चाहिँ सामान ल्याउँछ, केही न केही लिएर आउँछ उसले होइन।
अँ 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 सामान ल्याउँछ।
यसले सामान लिएर आइरहेको हुन्छ। यो चाहिँ गीत गाउँदै नाच्दै रमाइलो गर्दै सामान लिएर आइरहेको हुन्छ होइन।
अँ अँ
यताबाट चाहिँ गुन्डाले देख्छ, यताबाट
गुन्डाले भन्दा अलिकति फटा मान्छेहरूले देख्छ।
फटा मान्छेले देख्छ होइन।
अँ
फटा मान्छेले देख्छ र अनि यो ट्र्याक्टरलाई चाहिँ यहाँ कसरी यो खाल्टोमा झारौँ, यो यसमा झारौँ भनेर चाहिँ सोध्छ होइन।
यसको काम सक्सेस नपारिदिउँ भनेर त्यसले सोचेर
त्यो सोचिरहेको हुन्छ। अनि यो चाहिँ ट्र्याक्टर यहाँ झार्छ गुन्डाले। अनि यसको यो ट्र्याक्टर चलाउने ड्राइभरले चाहिँ सोध्छ, यो यहाँ चाहिँ गुन्डाले फटा मान्छेले यस्तो गर्ने रहेछ, अब यहाँ चाहिँ कसरी के बनाउने, पुल कसरी बनाउने भनेर चाहिँ सोध्छ उसले।
पक्की पुल बनाउने सोच्छ।
पक्की पुल, पक्की पुल कसरी बनाउने भनेर चाहिँ सोध्छ। पक्की पुल बनाउने कसरी भनेर सोचेपछि चाहिँ यो अब त्यहाँबाट के गरी हुन्छ, ऊ चाहिँ त्यहाँबाट निक्लिन्छ, ट्र्याक्टर निकाल्छ र जान्छ। अनि त्यसले गिटी बलुवा सिमेन्टी सबै ल्याएर यो ल्याउँछ होइन। यो यसरी ल्याउँछ। अनि त्यहाँबाट यहाँ पुल ट्याक्क बनाउँछ। ट्याक्क बनाएपछि यहाँबाट त्यो पहिला सुरुमा जुन सामान ल्याएको थियो त्यो सामान ल्याएर चाहिँ यताबाट टक्क गएर सकिन्छ, खुसी ह्याप्पी हुन्छ यो मान्छे।
ए जे होस्, जुन मान्छेहरूले पुल भत्काएको थियो होइन, त्यो मान्छेहरूले भत्काएर पनि उसको काम चाहिँ सक्सेस नभएको, सफल हुँदैन।
सफल सक्सेस।
त्यस पछाडि आफैले सोचेर अनि पक्की पुल बनाएर अनि वा पारी गएर जुन मान्छेलाई सामान दिइसकेपछि चाहिँ ऊ खुसी हुन्छ, ह्याप्पी हुन्छ। ल
यो चाहिँ यो चोर भनेको यही हो, गुन्डा चोर जे भने पनि हुन्छ होइन।
खोइ खोइ त्यसको अलिकति
त्यसको यहाँ पनि बन्दुक पनि हुन्छ, यहाँ बन्दुक पनि हुन्छ।
बन्दुक हो।
यो चोर
खोइ त्यो चोरको अनुहार देखाइदिन्छ अलिकति नजिक ल्याउ त। हो यो चोर, आहो डेन्जर रहेछ।
चोर यसको एउटा मात्रै होइन, दुईवटा छ यसको होइन।
साथीहरू पनि रहेछ होइन।
साथीहरू यसको दुईवटा छ।
ए
कहाँ छ यो हो त?
अँ
यो दुईवटा छ, यो साथी हुन्छ यसको, यो दुईवटा साथी।
अँ
यो चाहिँ बुढो मान्छे बनाउनु लागेको होइन, बुढो मान्छे। यहाँ चाहिँ तर माथि फेटा जस्तो हुन्छ नि, टाउको फेटा टक्क बान्ने।
अँ फेटा।
किसानेहरू चाहिँ 3-4वटा हुन्छ यो।
ए ल ल भाइ, एकदम तिम्रो कामको शुभकामना छ होइन। अनि यो भिडियो चाहिँ यो चाहिँ तपाईँको बस्ने यो खटिया भन्छ यसलाई चाहिँ, तराईतिर खटिया,
यो चाहिँ यो बस्ने टुल खटिया तराईतिर पाउने। यो चाहिँ अनि यो प्लास्टर गर्ने हुन्छ नि, यसलाई के भन्छ?
रुक्सा, रुक्सा भन्छ।
यो साबेल आफैले हातले बनाएको है त, यो
आफैले हातले बना
साबेल भयो। यो ज्याबेल भयो, हातले बनाएको आफैले होइन।
जाऊ जाऊ।
अनि त्यहाँबाट यो चपरा, हामीले चपरा भन्छौँ, यो खन्ने के खन्ने खरुवा पनि भन्छौँ।
खरुवा, खर्र भन्छ, खर्र गाउँघरतिर चाहिँ त्यसलाई चाँदे भन्छ।
यो चाहिँ टेबल, यो टेबल यहाँ सुत्ने बस्ने खाजा खाने होइन।
टेबल भयो।
यो चाहिँ अनि के छ यो आरा भन्छ, आरा, हाते आरा कि हात दुईजना तान्ने आरा भन्छ।
आरा, आरा यो चाहिँ हाते होइन, यसलाई दुईजना तान्ने हाते आरै हो, हाते आरा हो, आरा।
आरा हो यो होइन। यो घर आफैले बनाएको, यो घर आफैले बनाएको होइन। यो स्टोर, सुपर मार्केट स्टोर, यो घर। अनि यो पेट्रोल पम्प।
पेट्रोल पम्प, आऊ पेट्रोल पम्पमा पनि यो भारी होला यार पेट्रोल, अहिले त हाल्नु आएकै छैन होला होइन, यो भरि होला।
छैन, भरि छ अहिले
ल ल भाइ, एकदम खुसी लाग्यो होइन।
दाइ। यस्तै गर्दैछु, सुरुवात हो होइन। तपाईँहरूले चाहिँ यसो हेरेर सपोर्ट गर्नुपर्ने हुन्छ।
अनि
मिनी भाइरल क्रिएटर भनेर सर्च गऱ्यो भने युट्युबमा अहिले पनि आउँछ होइन। सुरुवात हो यो, सुरुवात अब 4-5 दिन पछाडि चाहिँ भिडियो आइपुग्छ।
तपाईँको अनि युट्युब च्यानलहरू सब्सक्राइब यताउति होइन, मोनिटाइज भइरहेको छ नि?
मोनिटाइज छ च्यानल चाहिँ होइन, मोनिटाइज छ। अब त्यसमा चाहिँ भिडियो हाल्ने मैले लगभग सोचेको थिएँ, अर्को कन्टेन्ट हालेको थिएँ पहिला चाहिँ मैले। त्यसमा चाहिँ अब यो न्यू कन्टेन्ट साइन्स प्रोजेक्टवालै भिडियो कन्टेन्ट हाल्नु खोजेको छु। लगभग राम्रै हुन्छ होला यो। नेपालमा अहिले यो किड्सहरूको लागि चाहिँ भाइरलै छ यो कन्टेन्ट।
ल ल गाइजहरू, तपाईँहरूले सुनिहाल्नुभयो होइन। भाइको चाहिँ हामी व्हिलचेयरमै बसेर भयो भने, म पनि व्हिलचेयर प्रयोगकर्ता हो, भाइ पनि व्हिलचेयर प्रयोगकर्ता हो। व्हिलचेयर युजर भइसकेपछि चाहिँ होइन, कस्तो भने गाउँ समाजबाट, आफन्तबाट, पारिवारिकबाट अलिकति अवहेलित भइसकेपछि चाहिँ सडकमा गएर बाध्यतावश मागेर खानुपर्ने हुन्छ, किनभने मर्नुभन्दा बौलाउनु बेस हो नि त होइन। त्यही भएर त्यो कारणले हो। र अनि भाइले चाहिँ अहिले चाहिँ काठमाडौँ यहाँ अब बनेपा नगरपालिका भैँसेपाटी वार्ड नम्बर 13 मा बसेर चाहिँ आफ्नो काम आफैले सुरुवात गर्नु लागेको छ। तपाईँहरूले सपोर्ट गरिदिनु होला भाइलाई। र अनि म त्यही भन्न चाहन्छु भन्दै आजको भिडियोबाट हामी बिदा हुनुभन्दा पनि भाइले अझ यहाँ
यो ढल ढल
ढल पनि राखेको छ, त्यो माथि पुल राखेको त भयो है, पुल राखे होइन, यस्तो राखेर पानी चाहिँ ढल, अब यहाँ पानी बग्छ, त्यो भएर भन त के के छ देखाउ न।
ढल यो होइन, यो पानी जाने ढल हो यो होइन। अझै पनि यहाँ छ यो बार बार होइन।
बार के को बार हो त्यो खास?
यो गाई बस्तुलाई गर्नु नि भयो, बाटोमा हिँड्दा बार पनि भयो होइन। चट्ट यसरी यो आफैले बनाएको यो।
ए ए अनि भाइ एउटा कुरा भन्न मिल्छ तिमीले?
ल बार मिल्छ मिल्छ मिल्छ।
अब तिमीले यो भिडियो बनाइसकेपछि तिमीले महिनाको चाहिँ कति जति कमाउने भन्ने विचारमा छ भन त?
मलाई खासै धेर त होइन त, अब यो 15-12 हजार जति भयो भने भइहाल्यो नि महिनामा।
महिनाको 12,000 जति?
हजुर। त्योभन्दा नि अब यस्तो छ, यो त अब धेरै अब मान्छेले 40 लाख 50 लाख महिनामा कमाएको भन्छ होइन। हाम्रो चाहिँ 10-20
हजार भयो भने होइन।
हजार भए पनि हुन्छ क्या।
ल ल गाइजहरू, यदि तपाईँहरूले हेरिदिनु भयो भने होइन, तपाईँहरूले हेरेको अनुसार चाहिँ भाइले पैसा कमाउनुहुन्छ होइन, युट्युबर कम्पनीले चाहिँ पैसा दिनुहुन्छ। तपाईँहरूले धेरै धेरैभन्दा हेरिदिनु पऱ्यो, फुल भिडियो वाच गरिदिनु पऱ्यो, अनि भिडियो हेरिसकेपछि कमेन्ट गरिदिनु पऱ्यो, अनि सेयर गरिदिनु पऱ्यो, लाइक गरिदिनु पऱ्यो। त्यस्तो भयो भने भाइको जीवनमा चाहिँ एकदम सहज हुन्छ। भाइले चाहिँ तपाईँहरूलाई यस्तो यस्तै रमाइलो भिडियोहरू, तपाईँहरूको बच्चाहरूलाई एकदम बच्चा पढ्नु मन लाग्दैन नि त, त्यति बेला ठ्याक्कै भाइको भिडियो हेरेपछि रमाइलो हुन्छ। त्यो एकछिनको रमाइलो होइन, 5-10 मिनटको रमाइलो भिडियो हेरिसक्यो भने तपाईँहरू बच्चाहरू पढ्नु मन लाग्नुहुन्छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि नै हामी जस्तो व्हिलचेयर प्रयोगकर्ताहरूलाई चाहिँ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। अनि भाइ अन्तिममा के छ तिमीले भन्नु छुटेको?
खासै केही छैन दाइ, यो चाहिँ यस्तो हो, यो पानी तान्ने मिसिन बनाउनु लागेको। यसमा चाहिँ अब यो हाल्नु चाहिँ यसरी सेफ्टी होइन। यो चाहिँ पानी तान्ने मिसिन हो, यो 1000-1200मा 500-600मा आउँछ होइन।
यो चाहिँ पानी तान्ने मिसिन बनाएको, यसमा चाहिँ बनाउनु पर्ने छ। एकदम सुरु गर्दैछु, तपाईँहरूले चाहिँ सपोर्ट गर्नु होला भन्न चाहन्छु म, त्यो चाहिँ हो।
ल, तपाईँहरूले सुनिहाल्नुभयो भाइको कुरा होइन। यदि तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि हेरिसकेपछि तपाईँहरूले भाइलाई चाहिँ एकदम सक्दो सपोर्ट गरिदिनु होला। आजको भिडियोबाट बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल अनि बाई बाई।